2062 मङ्सिर 29 गते हरेक वर्षहरू जस्तै स्थानीयहरू भेला भएर नगरकोट चियान डाँडाको कालीदेवीको मन्दिरमा जात्रा मनाइरहेका थिए। जात्रा मनाउन बच्चादेखि बुढाबुढीहरूसम्म भेला भएका थिए। जात्रा मनाउन आउनेहरूमा नगरकोट ब्यारेकका सैनिक जवान वासुदेव थापा पनि थिए। जात्रा भइरहेको ठाउँमा जात्रामा आएका स्थानीय र वासुदेव थापाबीच पुरानो विषयमा विवाद र हात हालाहाल समेत भयो। रिसले आगो भएका थापा ब्यारेकमा गई एउटा राइफल ल्याए र अन्धाधुन्द गोली चलाए, जसबाट 12 जना सर्वसाधारणको मृत्यु भयो भने 19 जना घाइते हुन पुगे। 12 जना नागरिकहरूको हत्या गरेको यो घटना आजसम्म पनि एउटा रहस्यमय घटनाको रूपमा रहेको छ। यस घटनासँग सम्बन्धित केही तथ्यहरूलाई आजसम्म पनि बाहिर ल्याइएको छैन। आखिर यो घटना कसरी घटेको थियो? घटना घटाउने वासुदेव थापा नै थिए कि अरू कसैबाट नै यो घटना घटाइएको थियो? एउटा सैनिकबाट घटेको घटना लुकाउन किन पुरै राज्य नै लागि पर्यो? आउनुहोस् आजको यो भिडियोमा नगरकोट हत्याकाण्ड र यसका रहस्यको बारेमा चर्चा गरौँ। नगरकोट काठमाडौँबाट करिब 32 किलोमिटर पूर्वमा पर्ने गाउँ हो। नगरकोटको चियान डाँडामा एउटा कालीदेवीको मन्दिर रहेको छ। धेरै पहिलेदेखि नै सो मन्दिरमा हरेक वर्षको योमरी पूर्णिमाको रातभरि जात्रा हुने गर्छ। त्यस दिन नगरकोट आसपासका अधिकांश तामाङ समुदायहरू भेला भएर रमाइलोसँग जात्रा मनाउने गर्छन्। 2062 मङ्सिर 29 गते हरेक वर्ष जस्तै स्थानीयहरू जात्राका लागि जम्मा भएका थिए। त्यस रात कोही मन्दिर छेउ पसल राखेर जात्रामा आउनेहरूलाई सामान बेचिरहेका थिए भने कोही मन्दिरमा पूजा गर्दै थिए। यस्तो जात्रामा आउनेहरूले रक्सी पिउने पुरानो प्रचलन भएकोले जात्रामा आउने केही मानिसहरूले रक्सी पिएका थिए। त्यो पूर्णिमाको उज्यालो रात हर्षोल्लास र रमाइलो थियो, तर त्यो उज्यालो रात एउटा कालो रातमा परिणत हुनेवाला थियो। चियान डाँडाको नजिकै नगरकोट सैनिक ब्यारेक थियो। नगरकोट ब्यारेकमा वासुदेव थापा नाम भएका एकजना सैनिक जवान थिए। उनी नगरकोट ब्यारेकबाट सरुवा भई भोलिपल्टदेखि नुवाकोटको सैनिक ब्यारेकमा हाजिर हुन जाने तयारीमा थिए। उनी पनि जात्रा हेर्न भन्दै साँझ पख उक्त मन्दिरमा पुगेका थिए। मन्दिर नजिकै एउटा पिपलबोट भन्ने गाउँ पनि पर्छ। वासुदेव थापा त्यहाँ कार्यरत हुँदा स्थानीय युवतीहरूको विषयलाई लिएर त्यहाँका युवाहरूसँग थापाको झगडा भएको थियो। जात्राको राति वासुदेव थापा र पिपलबोट गाउँका केटाहरू दुवैले अत्याधिक मदिरा सेवन गरेका थिए। रक्सीको मातमा त्यस रात पनि त्यही पुरानै विषयमा थापा र गाउँका स्थानीय केटाहरूबीच झगडा सुरु भयो। स्थानीय केटाहरूले थापालाई कुट्न थाले। थापाले पनि आफूसँग भएको चक्कु निकाले र उनीहरूमध्ये एकजनालाई प्रहार गरे। तर स्थानीयहरूको पिटाइ खाएपछि थापाले म फर्केर आउँछु र तिमीहरू सबैलाई मार्छु भन्दै मोटरसाइकलमा त्यहाँबाट निस्किए। रातिको करिब 11 बजेर 25 मिनटतिर वासुदेव थापा फेरि मन्दिर फर्किए। त्यति बेला उनको हातमा एउटा L1A1 SLR rifle थियो। उनी फर्किँदासम्म झगडा गर्ने पिपलबोट गाउँको समूह भागिसकेको थियो। तर रक्सीको नसामा रहेका थापाले मन्दिर परिसरमा रहेका निर्दोष महिला, पुरुष र बालबालिकामाथि अन्धाधुन्द गोली चलाउन थाले। त्यस रात मन्दिरमा कुल 33 राउन्ड गोली चल्यो। थापाले चलाएको गोली लागि जात्रा मनाइरहेका 11 जना निर्दोष सर्वसाधारणको घटनास्थलमा मृत्यु भयो। एकजना व्यक्तिको उपचारको क्रममा अस्पताल लैजाँदै गर्दा बाटोमा मृत्यु भयो। थापाको गोलीबाट मृत्यु हुनेमा एकजना 5 वर्षीय बालक र 3 जना महिलाहरू समेत थिए। 19 जना सर्वसाधारण घाइते भएका थिए। गोली चलाउने वासुदेव थापाको पनि यस घटनाका क्रममा त्यहीँ मृत्यु भयो। घटना घटेको 20 दिनपछि 2062 पुस 19 गते घटनाको बारेमा आधिकारिक प्रतिवेदन सार्वजनिक भयो, जसमा थापाले आफैलाई गोली हानेर आत्महत्या गरेको र घटनामा थापा बाहेक अरू कसैको संलग्नता नरहेको भन्ने लेखिएको थियो। यस घटनालाई एउटा मास सुटिङको घटना जस्तो देखाइयो र थापाले व्यक्तिगत रिसिबीको कारण गोली चलाएको भनियो। सिधा सिधा हेर्ने हो भने यो घटना एउटा मास सुटिङको घटना जस्तै देखिन्छ, जहाँ एकजना रक्सीले मातेको सैनिक जवान स्थानीयसँग झगडा गर्छ, रिसको झोकमा आफ्नो ब्यारेक जान्छ र त्यहाँबाट राइफल ल्याउँछ, 11 जनाको हत्या गर्छ र अन्त्यमा आफूले आफैलाई गोली हानी आत्महत्या गर्छ। तर यो घटना हेर्दा जति सिधा देखिन्छ त्यति सिधा र सरल भने छैन। यस घटनाका पछाडि केही यस्ता तथ्यहरू छन् जसले यो घटनालाई निकै रहस्यमय बनाएको छ। यस घटना हुँदा नेपालमा जनयुद्ध चलिरहेको थियो। निर्दोष जनताहरूले कहिले सेनाको त कहिले माओवादीको हातबाट यातना र दुर्व्यवहार भोग्नु परेको थियो। त्यो बेला स्थानीय महिलाहरूलाई यौन दुर्व्यवहार गर्ने गतिविधिहरू सेनाका लागि सामान्य जस्तै थिए। 2059 सालतिर चिसापानी ब्यारेक नेपालगञ्जमा एकजना क्याप्टेनले दुईवटा मुस्लिम युवतीहरूको बलात्कार गरेको घटना समाचारमा आएको थियो। पछि सेनाद्वारा धम्की दिएर ती युवतीहरूले आफ्नो आरोप फिर्ता लिएका थिए। त्यस्तै 2061 चैत 10मा पाल्पामा सैनिकहरूले 3 विद्यार्थीको गोली हानी हत्या गरेका थिए। त्यस्तै माओवादीहरूको तर्फबाट निर्दोष शिक्षक अनि सर्वसाधारणको हत्या भएको थियो। सेना र माओवादी दुवै पक्षले धेरै पटक निर्दोष मानिसहरूलाई अनावश्यक रूपमा मारेका थिए। सेनाबाट मारिएका निर्दोष व्यक्तिहरूलाई माओवादीको ट्याग लगाइन्थ्यो र सेनाले हत्याको श्रेय लिने गर्थ्यो। त्यस्तै माओवादीहरूले सेनालाई सुराकी लगाएको भन्दै निर्दोष मानिसको हत्या गरेका हुन्थे। यस घटनामा पनि सुरुमा सोही प्रयास गरियो।
2062 मङ्सिर 30 गते भक्तपुरका प्रमुख जिल्ला अधिकारी बसन्तराज भट्टराईलाई उद्धृत गर्दै खालिज टाइम्स अनलाइनले एउटा समाचार लेख्यो। सेनाले रातको 12 बजेतिर माओवादी विद्रोही ठानेर मेलाबाट फर्कँदै गरेका स्थानीयहरूलाई गोली हाने। 11 जना निर्दोष नागरिकको हत्यालाई सेना र माओवादी बीचको द्वन्द्वले गर्दा भएको घटना जस्तो देखाउन खोजियो। दुर्गम र सञ्चारको पहुँचबाट टाढा भएको भए त यस घटनालाई सेना र माओवादी बीचको भिडन्त जस्तो देखाउन सजिलो हुन्थ्यो। तर यो घटना राजधानीबाट नजिकै भएकोले यस्तो भयानक घटना लुकाउन त्यति सजिलो थिएन। 2062 पुस 1 गते राजा नेतृत्वको सरकारले यो घटनाको अनुसन्धान गर्न सर्वोच्च अदालतका पूर्व न्यायाधीश टोपबहादुर सिंहको नेतृत्वमा 3 सदस्यीय आयोग गठन गर्यो। आयोगलाई 5 दिनभित्र प्रतिवेदन पेश गर्न भनियो। आयोगका सदस्यहरूमा पूर्व महान्यायाधिवक्ता प्रेमबहादुर विष्ट र उपमहान्यायाधिवक्ता द्रोणराज रेग्मी थिए। सरकारले अनुसन्धानका लागि आयोग गठन गरे पनि सेनाले आफ्नो तर्फबाट छुट्टै छानबिन समिति गठन गर्यो। जेनरल नेत्रबहादुर थापाको नेतृत्वमा सेनाले छानबिन समिति गठन गर्यो। घटनाको भोलिपल्ट 2062 मङ्सिर 30 गते पीडित परिवारलाई क्षतिपूर्ति स्वरूप प्रति परिवार रु 1,50,000 प्रदान गरियो। भक्तपुर जिल्ला विकास समितिले पनि प्रत्येक मृतकको परिवारलाई रु 10,000 प्रदान गरेको थियो। प्रत्येक घाइतेहरूलाई रु 3,000 देखि 5,000 क्षतिपूर्ति प्रदान गरियो। 2062 मङ्सिर 30 गते काठमाडौँको नयाँ बानेश्वरमा बसेको 7 दलीय गठबन्धनको बैठकले मङ्सिर 31 गते काठमाडौँ उपत्यका बन्द गर्ने घोषणा गर्यो। त्यस्तै पुस 2 गते बसेको 8वटा विद्यार्थी सङ्गठनको संयुक्त बैठकले मृतकका परिवारलाई क्षतिपूर्ति स्वरूप रु 15 लाख दिनुपर्ने, उनीहरूका सन्तानलाई निशुल्क उच्च शिक्षासम्म पढाउनु पर्ने, घाइतेहरूलाई निशुल्क उपचार दिनुपर्ने र घाइतेहरूलाई रु 5 लाख क्षतिपूर्ति दिनुपर्ने जस्ता माग राख्दै 5 दिनसम्म लगातार आन्दोलन गर्ने घोषणा गर्यो। विराटनगर, चितवन, पोखरा, नेपालगञ्ज र बुटबल जस्ता सहरहरूमा हत्याराहरू विरुद्ध कडा कारबाहीको माग गर्दै आन्दोलनहरू भए। 2062 पुस 1 गते the Kathmandu पोस्टले एउटा रिपोर्ट प्रकाशन गरेको थियो, जसमा वासुदेव थापा निकै रिसा स्वभावको रहेको र उनी पहिले पनि धेरै झगडामा संलग्न रहेको तथ्य खुलाइएको थियो। त्यस्तै त्यस गोलीकाण्डमा प्रत्यक्षदर्शीहरूको भनाइले त्यस घटनाको बारेमा एउटा नयाँ रहस्य बाहिर ल्यायो। प्रत्यक्षदर्शीहरूका अनुसार वासुदेव थापा गोली चलाउँदा चलाउँदै भुइँमा ढलेका थिए, तर उनी भुइँमा ढलिसकेपछि पनि घटनास्थलमा गोली चलिरहेको थियो। अर्थात् स्थानीयहरूको अनुसार त्यस रात त्यहाँ गोली चलाउने वासुदेव थापा एक्लो व्यक्ति थिएनन्, उनीसँगै अरू कसैले त्यहाँ गोली चलाइरहेको थियो। केही रिपोर्टहरूमा वासुदेव थापासँगै अरू दुईजना सेनाहरू पनि मन्दिर गएका थिए र उनीहरूमध्ये एकजनाले थापालाई गोली हानेका थिए भन्ने कुरा पनि लेखिएको थियो। तर गोली कसले र किन चलाएको थियो भन्ने कुरा कहिले पनि अनुसन्धान भएन। त्यस रात गोली चलाउनेमा वासुदेव थापा एक्लो व्यक्ति थिएनन् भन्ने कुरा पोस्टमार्टम रिपोर्टले पनि खुलाएको थियो। भोलिपल्ट भक्तपुर अस्पतालमा वासुदेव थापासहित 13 जनाकै पोस्टमार्टम गरियो। पोस्टमार्टम रिपोर्टका अनुसार थापाको करङको बीचबाट छाती छेडेर गोली बाहिर निस्किएको थियो। थापाले त्यस रात जुन एसएलआर बन्दुक प्रयोग गरिरहेका थिए त्यसको लम्बाइ करिब 1.1 मिटर लामो थियो। सुरक्षा विशेषज्ञहरूका अनुसार त्यति लामो एसएलआर बन्दुकले आफैले आफैलाई गोली हान्नु असम्भव जस्तै थियो। यसको अर्थ थापालाई जुन गोली लाग्यो त्यो गोली थापाको आफ्नो बन्दुकबाट निस्केको थिएन, अरू कसैले थापालाई गोली हानेको थियो। त्यस्तै घटनास्थलको अध्ययनबाट पनि प्रतिवेदनमा लेखिएको भन्दा फरक कुरा खुल्न आएको थियो। जुन मन्दिरमा घटना घट्यो त्यस मन्दिरलाई 3 फिट अग्लो पर्खालले घेरिएको थियो। मन्दिरको पश्चिमपट्टि भागको पर्खालको बाहिर उभिएर थापाले मन्दिरभित्र रहेका मानिसहरूमाथि गोली चलाएका थिए। एउटा रुख जसमा टेकेर उनले गोली चलाएका थिए त्यसमा पनि गोलीको चिन्ह थियो। त्यस्तै वरिपरिका रुख र पर्खालका भित्ताहरूमा गोलीका प्रष्ट निशानहरू थिए, तर ती गोली लागेका निशानहरू हेर्दा गोली फरक फरक एङ्गलबाट चलाएका देखिन्थे। एक्सपर्टहरूका अनुसार एउटा मात्र व्यक्तिले एक ठाउँमा उभिएर गोली चलाउँदा त्यस्तो फरक फरक एङ्गलमा गोलीका निशानहरू देखिन नसक्ने बताएका थिए। अर्थात् विज्ञहरूका अनुसार त्यस रात फरक फरक स्थानबाट एकभन्दा धेरै व्यक्तिले गोली चलाएका थिए। वासुदेव थापाले जुन बन्दुकले 12 जनाको हत्या गरेका थिए त्यो बन्दुक बिहान लास नउठाउँदासम्म उनको हातमा नै थियो। अर्थात् घटनाको मुख्य हतियार सेनाले घटनास्थलबाट नै बरामद गरिसकेको थियो। तर स्थानीयहरूका अनुसार सेनाहरू घटनापछि त्यस ठाउँ वरिपरि अर्को बन्दुक पनि खोजिरहेका थिए। घटनाको पर्सिपल्ट पुस 1 गते सेनाले थापाको मृत्यु भएको ठाउँभन्दा करिब 60 मिटर तलको पोखरीमा लुकाइएको अवस्थामा अर्को एसएलआर फेला पारे। घटनास्थलमा वासुदेव थापाले चलाएको बाहेक अर्को एसएलआर पनि थियो भन्ने कुरा सेनालाई कसरी थाहा भयो अनि उनीहरूलाई कसरी त्यो बन्दुक पोखरीमा नै लुकाइएको छ भन्ने कुरा थाहा भयो अनि त्यो दोस्रो एसएलआर र त्यो बन्दुक प्रयोग गर्ने व्यक्ति को थिए? त्यति बेला उठेका यी प्रश्नहरूले यो घटनालाई थप रहस्यमय बनाएको थियो। त्यति मात्र नभएर सेनाहरू घटनास्थलमा रहेको प्रमाणहरू मेटाउन समेत लागि परेका थिए। प्रत्यक्षदर्शीहरूका अनुसार भोलिपल्ट सेनाले घटनाको प्रमाण मेटाउन रगत अत्याधिक देखिएको ठाउँहरूमा सेनाले माटो र झुसले पुर्ने प्रयास गरेको थियो। यस कुरालाई नेपाल मानवाधिकार सङ्गठन ह्युरोनले समेत उठाएको थियो। ह्युरोनका अनुसार दुर्घटनास्थलको अनुसन्धान हुनु अगाडि नै सेनाले त्यहाँको प्रमाणहरू नष्ट गर्न रगतका दागहरू सफा गर्ने तथा लुगाहरू र गोलीका खोकाहरू बटुल्ने काम गरेको थियो। ती काम गर्न सेनाले पीडित परिवारका सदस्यहरूलाई नै लगाएको थियो। घटना हुने बेला वासुदेव थापाको नगरकोट ब्यारेकबाट नुवाकोट सरुवा भइसकेको थियो। उनी भोलिपल्टदेखि नुवाकोटको सैनिक ब्यारेकमा हाजिर हुन जाने तयारीमा थिए। त्यसमाथि उनले त्यस रात अत्याधिक रक्सी पिएका थिए। यदि सेनाले ब्यारेकबाट कुनै पनि हतियार लिनु पर्यो भने त्यसको लागि निश्चित प्रक्रिया पुरा गर्नुपर्ने हुन्छ। त्यसमाथि ड्युटीमा नभएको सेनाले सजिलै हतियार लिनै मिल्दैन। एक त सरुवा भइसकेको सैनिक, त्यो माथि पनि रक्सीले मातिरहेको अवस्थामा थापाले कसरी फुल्ली लोडेड बन्दुक ब्यारेकबाट लिए? घटनासँग सम्बन्धित यस्ता प्रश्नहरूको जवाफ सेना पक्षबाट कहिले आएन। नेपालमा कुनै पनि यस्ता घटनाहरूको अनुसन्धान हुन र त्यसबाट पीडितले न्याय पाउन महिनौ मात्र नभएर वर्षौं लाग्ने गरेको छ। तर यस घटनाको टाइमलाइन हेर्ने हो भने यो घटनालाई टुङ्गोमा पुर्याउन सबै पक्षबाट हतार हतार गरिएको कुरा प्रष्ट देखिन्थ्यो। घटना मङ्सिर 29 गते अबेर राति घटेको थियो। घटनाको केही बेरमै सेनाले घटनाको विस्तृत विवरण मिडियालाई प्रदान गरेको थियो। घटनाको भोलिपल्ट नै मृतकका परिवारलाई क्षतिपूर्ति स्वरूप 1,50,000को चेक बाँडिएको थियो। त्यस्तै घटनाको भोलिपल्ट अनुसन्धानका लागि आयोग गठन गरियो र आयोगलाई जम्मा 5 दिनको समय दिइयो। त्यस्तै अनुसन्धान हुनु अगाडि नै सेनाले मन्दिरको सरसफाइ गर्न पनि थालिसकेको थियो। घटनाका तथ्य र प्रमाणहरू हेर्दा पनि यसमा जति वासुदेव थापाको हात देखिन्थ्यो त्यति नै कमजोरी सेनाको पनि थियो। यस घटना घटाउनमा कतै सेना नै संलग्न त छैन भन्ने प्रश्नहरू पनि उठ्ने गरेका थिए। यस घटनालाई रिसको झोकमा गरिएको मास सुटिङ भनेर गुमनाममै राखियो र यसका वास्तविक तथ्यहरू जनता सामु कहिले पनि ल्याइएन। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा अर्को टपिक लिएर आउनेछु। नमस्कार।